राजावादी आन्दोलनसँग डराएर काठमाडौँको चोक चोकलाई निषेधित गरेको छ। नारायणहिटीदेखि लिएर तपाईँको रत्नपार्क, माइतीघर सबै निषेधित क्षेत्र घोषणा गरिएको छ, आन्दोलन गर्न दिएको छैन। त्यसै गरी भारत र चीनलाई चाहिँ लिम्पियाधुरा लिपि र कालापानी निषेधित क्षेत्र घोषणा गर्न सक्छन् प्रधानमन्त्री केपी ओलीले? त्यो भूभाग त देशले गुमाइसक्यो त। के भनिदिनुहोस्, यो हामीले 53 सालमै बेचेको हो, त्यस कारणले यो भूभागमा हाम्रो कुनै दाबी छैन। जनतालाई निषेध गर्ने अनि विदेशीलाई चाहिँ आफ्नो भूभाग दिनदारै लुट्न दिने, अनि तपाईँ फेरि राष्ट्रवादी कसरी हुने? प्रतिवाद गर्ने गरी यिनीहरू सत्ता र शक्तिमा आएका होइनन्, यिनीहरूको राजनीति जीवन त्यसरी उदाएकै होइन, गुलामी गर्न उदाएको हो क्या। तपाईँको 2053 साल उदाहरण भएन भने वार्षिक 1 खरब 21 अरब देशलाई आउँछ भनेर भाषण गर्ने यही प्रधानमन्त्री केपी ओली हुन्। नेपाली जनताको लागि तानाशाह भए, विदेशीको लागि गुलाम भए। त्यो प्रदीप यादव पनि लिपुलेकको विषयमा, कालापानीको विषयमा एकचोटि बोलेको छ त। वीरगन्जमै त्यति धेरै मान्छे हैजाले तपाईँको अहिले कति मरे, कति अहिले बिरामी छन्। त्यो विषयमा एउटा उठान गर्दाखेरि एउटा आफ्नै ठाउँको एउटा चेलीलाई जेल हाल्ने, यिनीहरू कति क्रूर होलान् भन्नुहोस्, कति धेरै मातिएका होलान्।
किरण शाह।
म विरुद्ध होला उठाउने, जेल हालिदिन्छु।
धम्की।
72 सालको नाकाबन्दीका केपी ओलीले आफै नाकाबन्दी गराएका थिए। प्रधानमन्त्री केपी ओली भिड्नुभयो भन्यो, तर प्रधानमन्त्री हुने बित्तिकै सबभन्दा पहिले त्यही इन्डियाको भ्रमण गयो। सुन होइन, युएनमा जान्छौँ हामी, हाम्रो भूभाग जसरी लिएर छोड्छौँ, वा अब हामी हाम्रो सेनालाई लिम्पियाधुरा लिपुलेकमा सुरक्षालाई पठाउँछौँ, यति भन्दै सकेको थियो नि। अरू देश भएको अहिले युद्ध भइसक्थ्यो, हार या जित वार पारको लडाइँ भइसक्थ्यो। अमेरिकाबाट त्यत्रो खतरा छ भनेर एमसिसी चाहिँ जबरजस्ती पास गराउने उसको इन्ट्रेस्ट अनुसार, तर त्यही अमेरिकालाई चिडाउन अर्को देशको शक्ति राष्ट्रको सैनिक परेडमा भाग लिने, यो देशलाई अर्को फेरि खतरामा लिएर आए। केपी ओलीको सरकार त तपाईँको रहला नरहला भन्ने अवस्था भयो, काङ्ग्रेसले चिडिसक्यो यसमा।
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ, एकदम उत्साहित छु राजी।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली 5 दिने चिनिया भ्रमण सकेर हिजो नेपाल फर्किसक्नु भएको छ। यो 5 दिने भ्रमण सफल कि असफल रह्यो, कसरी लिनुभएको छ?
केपी ओलीको पक्षमा उनको नेता कार्यकर्ताको लागि यो पक्कै सफल होला, किनभने उहाँ चीन पुगेर आउनुभयो, फेरि एकचोटि चीन घुमेर आउनुभयो। देश त निकै नै असफल भएर आयो नि राज्य। अर्काको देशको सैनिक पिरियडमा गएर भाग लिए, सैनिक परेडमा, होइन। हामी असंलग्न परराष्ट्र नीति अनुरूप हाम्रो देश चलेको छ। अब अमेरिकाले कसरी हेर्छ भन्ने कुरा डेन्जर जोनमा जान सक्छ यो देश, सुन्नुहोस् है। अनि जुन कुराको लागि नेपाली जनताले आशा र भरोसा गरेका थिए त्यो कुरामा त तुषारापात पारे यसले। त्यसकारणले हिजै संसदमा सत्तारूढ दलकै सांसदले प्रश्न गरे, होइन। यो खेल खेला चाहिँ होइन नि। विदेशी शक्ति राष्ट्रहरूको सैनिक परेडमा भाग लिनुको साटो सामान्य प्रधानमन्त्री केपी ओलीले आफ्ना सेनालाई लिम्पियाधुरा लिपुलेक पठाउन सक्ने हिम्मत गर्नु पर्थ्यो। त्यसलाई चाहिँ असली सैनिक परेड भन्छन्। चिनिया त त्यसै शक्तिशाली राष्ट्र, उसको सैनिक परेड भनेर भाग लिएर उपलब्धि के त नेपालको भन्दाखेरि अमेरिकाको आँखामा नेपाल तारो हुने भयो, होइन। कसरी रोक्न सक्छ त यी कुराहरू? मैले फेरि कस्तो छ, मैले फेरि अमेरिकाको सपोर्ट लिएको होइन है। हाम्रो देशको नीति नै असंलग्न परराष्ट्र नीति छ। कसैको कुनै देशलाई चिडाउने गरी हुन लागेको कार्यक्रममा त्यो भाग लिएर देखाउन खोजेको के हो त प्रधानमन्त्री केपी ओलीले? यो विवादास्पद कुराहरू भविष्यमा आउन सक्छन्, यसबाट हुन सक्ने खतराको सामना सिङ्गो देशले गर्नुपर्ने हुनसक्छ। जब एउटा एमसिसी चाहिँ तपाईँको खारेज गर्न नसक्ने, एमसिसी चाहिँ अमेरिकाको दबाब झेल्न सकिँदैन भनेर पास गर्ने, जुन यो देशको लागि सबभन्दा ठुलो घातक छ, होइन। तर अमेरिकालाई चुनौती दिनको लागि उत्तर कोरिया आएको, रुस आएको र चाइनाले देखाएको शक्ति, त्यो जुन सैनिक परेड छ त्यसमा भाग लिएर के सन्देश दिन खोजेको?
तर त्यो मुस्कान सहितको त्यो हिँडाइ सैनिक, त्यो सैनिक परेडमा राष्ट्रवादी नेता जय केपी शर्मा ओली भनेर त भाइरल गराइरहेछन् त फेरि।
होइन, त्यो त केपी ओलीको दलालहरूले गरिरहेको छ नि, हनुमानहरूले। बाँकी सबैले त आलोचना गरेका छन् त, बुझ्नु होइन। सामान्य प्रधानमन्त्रीको दलालहरूले गरेका हुन्। हामीले के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुरो यति पनि ज्ञान नभएका पात्र रहेछन् यिनी। यिनी प्रधानमन्त्री होइन, यिनी नि तपाईँको वडा सदस्य पनि हुने लायकको रहेनछन्, बुझ्नुभयो नि। नभए यी कुराको ज्ञान हुनुपर्छ। र तपाईँ सार्वभौम सम्पन्न स्वाभिमानी देशको प्रधानमन्त्री हो भने भारत र चीनले तपाईँको सीमा खाइसक्यो, ठुलो भूभाग उनीहरूले निलिसक्यो, त्यो सैनिक परेड चाहिँ नेपाली सेनालाई त्यहाँ परेड खेल्न लाउनुहोस् न, आफै सहभागी हुनुहोस्, अनि पो तपाईँको जयजयकार हुन्छ, तपाईँको राष्ट्रवाद झल्किन्छ। अर्का देशको सैनिक परेडमा भाग लिएर अनि अनि महान भयो नि।
आफ्नो देशका सेनाहरू एउटा बन्दी जस्तो गण र गुल्ममा थुन्ने, हतियार केही नकिनिदिने। उहाँ त्यस्तो सेनामा कति एडभान्स छ, त्यहाँको सेनाको सिप तालिमदेखि हतियार हेर्दा अलिकति मन दुखेन? हाम्रो देशको सेनालाई पनि यस्तै विकास गर्नुपर्छ, लिम्पियाधुरा लिपुले कालापानीदेखि हरेक सीमामा लगेर उभ्याउनुपर्छ भन्ने बुद्धि आएन प्रधानमन्त्रीलाई?
त्यसको लागि उनी प्रधानमन्त्री भएको रहेनछन्। भएको भए त भारतीय प्रधानमन्त्री मोदीसँग नै यहीँ भेट भयो, दिल्ली जानै पर्दैन यिनले। खबरदार है, त्यो तत्काल तपाईँहरूको त्यो बाटो बन्द गराउनुहोस्, हामी त्यहाँ सेना पठाउँदैछु भनेर यिनले भन्न सके त? सकेनन् नि।
त्यो विद्रोह गरेको भने त हाई हाई हुन्थे।
है राजुजी,
विश्व शक्तिका तपाईँको यहाँ सुन्नुहोस् न, उत्तर कोरियादेखि रुसका राष्ट्रपतिहरू पनि त्यहाँ हुँदाखेरि त छुट्टै तहल्का हुन्थ्यो नि।
सबैले थाहा पाउँथे नि त, सबैले थाहा पाउँथे नि त। आखिर सबैको सामने पछाडि भए पनि यिनी हिँडेका त छन्। ती यिनले एउटा नेपालको त राष्ट्र कार्यकारी प्रमुखको रूपमा गएका हुन् नि त, ती यिनले सोध्न त सक्थे नि, प्राइम मिनिस्टर मोदीजी नेपालका भूभाग क्यों मिचा भनिदिएको सकेको थिएन। नेपालको नै पुछकर चाइना और आपने मिलके नेपालको भूभाग क्यों मिचा भनिदिएको भए त्यहाँ उनीहरू झुकेर तुरुन्तै त्यो कुनै खासै ठुलो पहलै गर्नु पर्थेन राज्य। अन्तर्राष्ट्रिय सामु भारत र चाइनाको नाङ्गो अनुहार देख्थे त्यहाँ विश्व शक्ति राष्ट्रहरूले।
होइन, भारत सामु प्रधानमन्त्री ओली चाहिँ किन निरीह छन्? अहिले घुमाउरो पारामा नाकाबन्दी भन्ने कुरा पनि छ होइन, यता सीमा लिम्पियाधुरा लिपुले काला पनि हाम्रै हो भनेर चाइनासँग व्यापारिक सम्झौता गरिसके, मानसरोवर यात्रा पनि खुला गरिसके, अनि अर्कोतर्फ अब नेपालीहरूलाई भारतले डिपोर्ट गर्दैछ भनेपछि नेपाललाई त पुरै पेलानमा राख्यो। केपी शर्मा ओली किन निर्णय बने?
अब त्यो विरुद्ध केपी ओलीले चर्को आवाज उठाए भन्छ, सुन्नुहोस्, ठ्याक्कै नाकाबन्दी ताका गरेको व्यवहार।
अह
72 सालको नाकाबन्दी ताका केपी ओलीले आफै नाकाबन्दी गराएका थिए। प्रधानमन्त्री केपी ओली भिड्नुभयो भन्यो, तर प्रधानमन्त्री हुने बित्तिकै सबभन्दा पहिले त्यही इन्डियाको भ्रमण गयो।
अह
सुन्नु, नाकाबन्दी गर्यो भनेर के अरे राजेन्द्र महतोलाई यिनले बिहार गरेर बस भनेर खोक्रो राष्ट्रवाद गराए नि, उसैलाई जिताउनलाई राजेन्द्र महतो उठेको चुनावी क्षेत्रमा एमाले उम्मेदवारी नै दिएन।
अह
राजेन्द्र महतोलाई फेरि जिताएर संसदमा ल्याएर मन्त्री केपी ओलीले नै बनाए। मैले भन्न खोजेको के भने यो नाकाबन्दी भए पनि गराउने केपी ओलीले नै हो, ढुक्क हुनुहोस्। अहिले भारतीय मिडियामा केपी ओलीको विरोध गराएको पनि केपी ओलीले नै हो। फेरि दुई तिहाई बहुमत ल्याउने र नेपालको अर्को भूभाग भारतलाई बेच्ने षड्यन्त्र हो, यो मेरो आरोप हो।
भारतले अहिले अघोषित गरिसकेको छ नाकाबन्दी। नेपालमा उत्पादन भएका सामग्रीहरू इन्डिया जान पाएका छैनन्।
त्यो केपी ओलीले गराएका हुन्, उसको षड्यन्त्रले गराएको, नो नो नो, यो उनले नै गराएको हुन्। सुन्नुहोस्, नभए त चाइनामा भेटिसकेका थिए त, भिडियो नै एउटा सार्वजनिक गराइदियो भइहाल्थ्यो नि केपी प्रधानमन्त्रीले मोदीलाई, यो तपाईँले ठिक गर्नु भएन, अब हामी अन्तर्राष्ट्रिय मुद्दामा जान्छौँ होइन, युएनमा जान्छौँ, हामी हाम्रो भूभाग जसरी लिएर छोड्छौँ वा अब हामी हाम्रो सेनालाई लिम्पियाधुरा लिपुलेखमा सुरक्षालाई पठाउँछौँ, यति भन्दै सकेको थियो नि। अर्काको सैनिक त्यो परेडमा भाग लिएर आफ्नो भूभागमा तपाईँको उपस्थिति पनि जनाउन नसक्नु योभन्दा लज्जास्पद केही हुन्छ? जुन कुरो निलिसक्यो। अरू देश भएको अहिले युद्ध भइसक्थ्यो, हार या जित वार पारको लडाइँ भइसक्थ्यो।
अस्ति त्यो सानो दुई पाँचजना मर्दैमा इन्डिया पाकिस्तानको भएकै हो नि।
इन्डिया पाकिस्तान हेर्नु, लद्दाखमा चाइना र भारतको हेर्नुहोस्, त्यता नजानुहोस्, बङ्गलादेश र भारतको हेर्नुहोस्, अझ अहिले भुटानले लिएको एक्सन हेर्नुहोस् भारत विरुद्ध। तर के गर्यो त केपी ओलीले भन्दाखेरि त्यहाँ पनि गुलाम गरेर आए, बुझ्नुभयो नि। अर्को एउटा खाल्टोमा पार्न सक्ने सम्भावना बोकेर आए। अमेरिकाबाट त्यत्रो खतरा छ भनेर एमसिसी चाहिँ जबरजस्ती पास गराउने उसको इन्ट्रेस्ट अनुसार, तर त्यही अमेरिकालाई चिडाउन अर्को देशको शक्ति राष्ट्रको सैनिक परेडमा भाग लिने, यो देशलाई अर्को फेरि खतरामा लिएर आए। अनि काङ्ग्रेसभित्रै अब केपी ओलीको सरकार त तपाईँको रहला नरहला भन्ने अवस्था भयो, काङ्ग्रेसले चिडिसक्यो, यसमा बोल्न लागिसक्यो। दिलेन्द्र प्रसाद बडु बोलेको त सानोतिनो कुरा होइन नि त, आलोचना गरिसक्यो केपी ओलीको।
एउटा जम्मो टोली लिएर गए अन्य देशका राष्ट्रपति जुन पुटिन, किम जोङ, मोदी एक्लै आए, हाम्रो चाहिँ किन यत्रो जानु पर्यो भनेर पनि टोल बनायो। टोल बनाउने विषय हो।
होइन, त्यो ट्रोल बनाउनु पऱ्यो नि त राज्य।
त्यो प्लेनबाट झर्दै गर्दा क्या।
तपाईँको हेर्नु न, रक्षा मन्त्रीदेखि लिएर शिक्षा मन्त्रीदेखि लिएर सारा मन्त्रीमण्डलको एउटा जम्बो टोली नै लिएर गएको छ, उपलब्धि शून्य छ। 2-4 करोड 10-20 करोड त खर्च भयो नि त देशको, हाम्रै ढुकुटीबाट सक्यो नि। केपी ओलीले त आफ्नो जग्गा जमिन बेचेर त गएको होइनन्। उपलब्धि के भयो त देशलाई? यिनको 5 दिन त्यहाँ खेर गयो, यो बिचमा यहाँ यहाँ देशलाई के के भयो?
प्रधानमन्त्री, देशको प्रधानमन्त्रीलाई त त्यो पो चिन्ता हुनुपर्छ त। डेटिङ गए जस्तो मोज मस्ती गरिरहेछन् यार, डेटिङ गए जस्तो राज्य यसो हेरेछ, धान खेत हेर्न गयो अरे। नेपालको हेर न चितवनमा गएर
रेल पनि चढ्यो नि, सानोसँग हात हल्लाइरहेको भिडियो आइरहेको थियो।
रेल चढे सानोसँग हात हल्लाए होइन। नेपालको अधिकांश जग्गा जमिनहरू तपाईँको बाँझो राखेर विदेशी भूभागमा गएर उसको धान खेत हेरेर आउने गर्न चाहिँ के खोजेको त यिनीहरूले भन्दा योभन्दा घिनौना हरकत देशको प्रधानमन्त्रीले अरू केही गर्न सक्दैन राज्य।
जस्तो अब इन्डियाको विमान इन्डियाको झन्डा हल्लाएर फराउँदै गयो, भारत सरकारकै थियो, भारतकै प्लेन, रुसको पनि त्यस्तै थियो, नेपालको भाडामा लिएपछि के खाली सिट जाने भनेर भरेर लयो होला नि त मनोज सर।
होइन, उसको कामै त्यही हो त। अस्ति स्पेन जाँदा पनि त तपाईँको भिजिट भिसामै तपाईँको सेटिङ गरेर मान्छे लगेर बेचेको भन्ने कुरा आयो।
भाडामै लिइसकेपछि खाली सिट किन जाने भनेर प्याक गरेर लया हो कि मान्छेहरू।
होइन, किन चाहिँ जानु पर्यो भाडामा लिएर भने? नेपालकै ध्वजावाहक जहाज छ नि, छैन र?
नेपाल वायु सेवा निगमको छ तर युज हुँदैन, अन्य भाडामा लान्छन्।
छ कि छैन त? त्यो अर्को जुन भाडामा लगे त्यसमा उनको लगानी हुनसक्छ राज्य, तपाईँलाई थाहै छैन यो कुरा, सबै सेटिङ हुनसक्छ। त्यो हिमालयन एयरमा त्यो शङ्कास्पद छ,
त्यो वाइट बडीतिर विवादमा आएको सुनिन्थ्यो, के हो यथार्थ थाहा छैन।
त्यो एकदमै शङ्कास्पद छ। किनभने त्यसको साउ नै यति उम्नी लगायतका तपाईँको त्यो साउ अन्तर्गत पर्छन् तिनीहरू, मलाई जहाँसम्म लाग्छ। नभए त्यो नेपालकै ध्वजावाहक जहाज छ नि त, नेपाल वायु सेवा निगम छैन र? कि त्यसैमा गएको हुन् केपी ओली? तपाईँले त नजिकबाट हेर्नु होला, मैले त त्यो पनि हेरेको छैन। अब भाडामा हो भने त आफ्नै देशको जहाज लिएर जाने, झन्डा फहराउने नि। तर उपलब्धि के त भन्दा जस्तै प्रधानमन्त्रीकै अगाडि चीन र भारतले त मानसरोवरको बाटो खोले त नेपालको भूभाग प्रयोग गरेर, खबरदार भनेर भन्न सके त यिनले? सकेनन् नि। ल उता भन्न सकेनन्, उनकै देशमा थिए, उतै केही गर्दैला भन्ने डर भयो अरे। त्यो सैनिक जुन सैनिक परेडमा भागले नेपालमा चाहिँ त्यो सेनालाई 10,000 सेनालाई ल लिम्पियाधुरा लिपिले कालापानी जाऊ भनेर निर्देशन दिन सक्दैनन्, त्यो चाहिँ किन नदिएका त? त्योभन्दा पनि गम्भीर विषय उठान गर्छु राज्य। आज देश बर्बाद भयो, भ्रष्टाचार बढ्यो, अपराध बढ्यो, देशै नरहने अवस्था भयो। विदेशीले दिन दहाडे हाकाहाकी हाम्रो देशको भूभाग लुटेर लान थाले, नेपाललाई सोध्दै नसोधी। अब आन्दोलन गर्नुपर्छ, शान्तिपूर्ण आन्दोलन गरेर राष्ट्र झन्डा बोकी आन्दोलन हुनुपर्छ। यो देशमा राजा चाहिन्छ भनेर आन्दोलन हुने शान्तिपूर्ण आन्दोलन जो तपाईँको बाइक र्यालीहरूलाई आज नारायणहिटी काठमाडौँको चोक चोकमा निषेध गरिँदैछ। राजावादी आन्दोलनसँग डराएर काठमाडौँको चोक चोकलाई निषेधित गरेको छ। नारायणहिटीदेखि लिएर तपाईँको रत्नपार्क, माइतीघर सबै निषेधित क्षेत्र घोषणा गरिएको छ, आन्दोलन गर्न दिएको छैन। त्यसै गरी भारत र चीनलाई चाहिँ लिम्पियाधुरा लिपि र कालापानी निषेधित क्षेत्र घोषणा गर्न सक्छन् प्रधानमन्त्री केपी ओलीले? त्यो भूभाग त देशले गुमाइसक्यो त। के भनिदिनुहोस्, यो हामीले 53 सालमै बेचेको हो, त्यस कारणले यो भूभागमा हाम्रो कुनै दाबी छैन।
यो मिचिएको होइन, मिचिएको होइन, बेचिएको हो भनेर खुलेरै भनिदिनु पर्यो।
झुटो किन बोल्नुहुन्छ? हो कि भनिदिनुहोस् यो मिचेको होइन, यो हामीले बेचिसकेको हो। 2053 साल असोज 4 गते तत्कालीन सामान्य प्रधानमन्त्री शेरबहादुर देउवा र पीबी नरसिंह राव र मेरो प्रमुख भूमिकामा यो हामीले बेचिसकेका हौँ, यो हामी ल्याउन सक्दैनौँ, यो उनीहरूकै भूभाग हो, भारतकै भूभाग हो भनेर भनिदिनुहोस्।
शेरबहादुर देउवा।
अनि यो विवादै हुँदैन, यो लामो झगडै हुँदैन, अनि हामी तपाईँको आलोचनै गर्दैनौँ। एकैचोटि नेपाली जनताले छर्लङ्ग बुझ्छन्। होइन भने नेपाली जनतालाई काठमाडौँको चोक चोकमा निषेधित गर्नुको साटो सेना पठाएर भारत र चाइनालाई लिम्पियाधुरा लिपिले कालापानीमा निषेध गरेर देखाउनुहोस् न। तपाईँको राष्ट्रवाद त्यहाँ देखिन्छ। म जय जयकार गर्छु सडकमा केपी ओली जिन्दाबाद भन्छु, त्यो गरेर देखाउनुहोस्।
जस्तो अब सरकार पक्ष
शासकले गर्ने त त्यही हो नि त राज्य, जनतालाई निषेध गर्ने अनि विदेशीलाई चाहिँ आफ्नो भूभाग दिनदहाडै लुट्न दिने, अनि तपाईँ फेरि राष्ट्रवादी कसरी हुने?
तर चाइना भ्रमण सफल भयो, अब इन्डियाको भ्रमण सफल पारिनेछ भनिसक्यो सत्ता पक्षले, सरकार पक्षले, काङ्ग्रेस एमालेका दलहरूले।
काङ्ग्रेसले त भनेको छैन र एमाले भित्रैबाट तपाईँको ऊ सुभाष नेवाङको छोराले हिजो सुवाङ नेवाङले भनिसके यो इम्बोस नम्बर नेपाललाई ठुलो भार भयो, यो खारेज गर्नुपर्छ भनेर, होइन? कोही न कोही त देशभक्तहरू निक्लिँदो रहेछ नि त त्यही पार्टीभित्र पनि। अब सायद यही बोले बाबत अर्को साल उनले चुनावमा टिकट पाउँदैनन् वा अब राजनीतिमा कुनै स्पेस पाउँदैनन् होला।
अब भारत भ्रमण सफल पार्ने तयारीमा लाग्यो होइन?
कसरी सफल पार्छन्?
क्लियर हुन्छ कि अब नेपालीले कहिले उठाउनै नसक्ने मुद्दा हुने गरी लिम्बियाधुरा लिपुलेख हामीले सुम्पिनुपर्छ। यिनले गर्न केही सक्दैनन्। अब नाकाबन्दीको जुन यो अहिले तपाईँले कुरा गरिराख्नु भएको छ नि, यो सायद भारत भ्रमणमा धेरै ठुलो तैँले आवाज उठाउलास् भनेर अहिले नै यो सङ्केत गरेको पनि हुनसक्छ भारतले। यिनी त उनीहरूले दिएका हड्डी चुसेर बसेकाहरू हुन् नि त।
नाकाबन्दी मात्रै कहाँ हो र, नेपालीलाई डिपोर्ट गर्ने भइसक्यो त इन्डियाबाट,
त नेपालीले के हेरेको त? नेपालीले पनि डिपोर्ट गर न, गर न। तिमीहरूले 2063 सुन्नु न, 2058 साल 2040 सालपछि बाँडिएका नागरिकताहरू सबै रिचेक गर्ने र नेपालले पनि डिपोर्ट गर्ने काम गरौँ न।
देख्नु भएन? अब त्यहाँबाट लाखौँ नेपालीहरू डिपोर्ट हुँदैछन्।
छ भने हिम्मत त्यो गरेर देखाउँ, हेरौँ न त कसले बढी क्षति बेहोर्ने रहेछ। शासकले त त्यो काउन्टर दिन सक्नु पर्यो नि त। तिमी दलाली मात्रै गर्छौ अनि तिमीलाई त हेप्ने नै हो नि उनीहरूले। तिमी बहादुरी त देखाउँदै देखाउँदैनौ, तिमी कायर छौ, तिमी कुनै प्रश्नै गर्न सक्दैनौ, तिमी आफ्नै भूभागलाई मेरो हो भनेर हाकाकी prime G to G, prime minister to prime minister face हेरेर भन्न सक्दैनौ, तिमी हार गुहार गर्छौ अनि तिमीलाई त हेप्छ नै।
यस्तो हेपिएर थिचिएर पेलिएर मिचिएर अब इन्डिया भ्रमणमा जाने कि बहिष्कार गर्ने नेपाल सरकार प्रधानमन्त्री ओलीले?
राजजी यो कसरी बहिष्कार गर्न सक्छ? उसले बोलायो भने जाने, उसले बोलाएन भने आउन पाऊ भनेर हार गुहार गर्ने। अहिलेसम्म गरेको त्यही छैन होइन? कहाँ प्रतिवाद गर्न सक्छन् भने प्रतिवाद गर्ने गरी यिनीहरू सत्ता र शक्तिमा आएका होइनन्, यिनीहरूको राजनीति जीवन त्यसरी उदाएकै होइन, गुलामी गर्न उदाएको हो क्या। तपाईँको 2053 साल उदाहरण भएन भने वार्षिक 1 खरब 21 अरब देशलाई आउँछ भनेर भाषण गर्ने यही प्रधानमन्त्री केपी ओली हुन्। अब सूर्य पूर्वबाट होइन, सूर्य त अब पश्चिमबाट उदाउँछ, देश त अब रातारात धनी हुने भयो भनेर कराउने कुकुर भुकाइ भुक्ने यिनीहरू नै हुन्। तर के भयो त अन्ततगत भन्दा हामीले त्यस मार्फतको सबै भूभागहरू गुमायौँ। 1816मै गरेको सन्धि होइन सुगौली ट्रिटी, मेची र महाकालीको पूर्वी अनि पश्चिमको डिलसम्म सबै नेपालको भनेर उद्गम स्थलको यो विवादै छैन नि। त्यसको प्रमाण त अहिले पनि बेलायती सङ्ग्रहालयमा छ, नेपालसँग छ, भारतसँग त उसको हो भन्ने प्रमाण छैन। त्यो प्रमाण त तपाईँको विश्व शक्ति राष्ट्र सामु लान सक्दैनन् यिनीहरूले। अनि यी गुलामहरू जो गुलाम हुन् उनीहरूले आवाज उठाउन सक्दैनन्, उनीहरू लड्न सक्दैनन्। नेपाली जनता चाहिँ स्वाभिमानी हुन्, जिम्मेवारी नेपाली जनताले दियोस्। नेपाली जनताले लडेर, मैले फेरि पनि दोहोऱ्याउँछु, 24 घन्टाभित्र लिम्पियाधुरा लिपुलेखका कालापानी इभेन महाकाली पनि हामी फिर्ता ल्याएर देखाइन्छौँ।
त्यसो भने अब अहिलेका नेता, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति सबै तानाशाही भएका हुन्। एउटा छोरी चेलीले वीरगन्जमा यो पानीबाट चाहिँ यो प्रदूषण फैलियो, कीटाणु फैलियो, या धेरै मान्छे बिरामी भयो भनेर खानेपानी मन्त्रीलाई फोन गर्दा उनी पक्राउ परिन् भन्ने कुरा।
हो, यी सबै नेपाली जनताको लागि तानाशाह भए, विदेशीको लागि गुलाम भए। त्यो प्रदीप यादव पनि लिपुलेखको विषयमा, कालापानीको विषयमा एकचोटि बोलेको छ त। वीरगन्जमै त्यति धेरै मान्छे हैजाले तपाईँको अहिले कति मरे, कति अहिले बिरामी छन्, त्यो विषयमा एउटा उठान गर्दाखेरि एउटा आफ्नै ठाउँको एउटा चेलीलाई जेल हाल्ने, यिनीहरू कति क्रूर होलान् भन्नुहोस्, कति ठुलो दम्ब होला यिनीहरू, कति कति धेरै मातिएका होलान्।
किरण शाह
म विरुद्ध होला उठाउने, जेल हालिदिन्छु।
धम्की, फोनमा धम्की दिने रे मार्नेसम्मको एउटा यदि आक्रोश पनि त भयो होला नि।
त्यो फोन त हामीले पनि सुनेको थियौँ, त्यो भाषामा सुन्नुहोस् आक्रोश त छ, तर त्यो धम्की होइन नि। एउटा सामान्य निरीह महिलाले मन्त्रीलाई धम्की दिन सक्छन् त?
होइन, एउटा समाजमा यहाँ सुन्नु, समाज
सुन्नुहोस् न, मन्त्रीको नाङ्गो अनुहार बाहिर ल्याइदिएको हुनाले त धेरै जाने भइस्, हामी भित्र आवाज उठाइस्, हामी विरुद्ध आवाज उठाइस्, तँलाई जेल हाल्छु भनेर जेल हालेको। मेयरले पनि त्यही गरे हो। यो दुवै क्षेत्रमा जिम्मेवार त्यहाँको तत्कालीन मेयर अहिले के राजेशमान सिंह के हुनुहुन्छ र प्रदीप यादव नै हुन्।
होइन, कस्तो यहाँ सुन्नुहोस् न,
ती बिचरा आफै ती महिला बिरामी भइन्, सुन्नुहोस्, अस्पताल भर्ना छिन्।
कस्तो प्रतिशोध हो त यो? बाघले कमिलो मारे जस्तो, शिकार गरे जस्तो होइन, एउटा नारीमाथि।
होइन, अब अरू कसैले म हामी विरुद्ध आवाज नउठाए, हामी शासक हौँ, हामी जे पनि गर्न सक्छौँ भनेर केपी ओलीले हामीलाई थुने जस्तै प्रदीप यादवले त्यो किरण शाह भन्ने एउटा नेपालकी छोरीलाई थुने हो।
खानेपानी मन्त्रीको दायित्व होइन जनताहरूलाई योग्य पिउन मिल्ने पानी वितरण गर्नु, हैजा फैलिन नदिनु।
तपाईँ केपी ओलीको गभर्मेन्टमा कस्तो तपाईँ के खोजेको भने हुँदैन हो कुरा खोजेर पाउनुहुन्छ। केपी ओलीको गभर्मेन्टमा जनपक्षी काम भएको कसैले पनि गरेको देखाइदिन्न। अनि प्रदीप यादवले किन गर्ने? भ्रष्टाचार गर्ने, लुट्ने, देशद्रोह गर्ने बाहेक यिनीहरू केही गर्ने त्यहाँ त्यो मन्त्रीमण्डलमा गएकै होइनन्।
अनि अब बिचरा त्यो ती अबको त 21औं शताब्दीको, त्यो पनि अहिलेको डिजिटल मिडियाको, त्यो पनि उहाँ टिकटकर हुनुहुँदो रहेछ,
अभियन्ता, टिकटकर, सोसियल वर्कर हो नि त।
अभियन्ता टिकटकर हुनुहुन्छ, मोडेल हुनुहुन्छ, सोसियल वर्कर हुनुहुन्छ, उहाँले त आवाज उठाइहाल्नुहुन्छ नि। अनि आवाज उठाएन खबरदार, हामी विरुद्ध बोल्ने जनतालाई हाम्रो काला करतुत तैँले तेरो पपुलारिटीको आधारमा चिनाउने, थुनिदिन्छौ तँलाई भनेर थुनिदियो।
अहिले त हस्पिटलमा भर्ना हुनुभएछ बिरामी भएर, र पनि छोडेका छैन होइन?
बिरामी चाहिँ मैले भर्खर भिडियो हेरेको थिएँ, कति लज्जास्पद छ यो देशका शासकहरूको यो गतिविधिहरू। या बोल्न दिइँदैन, या औलो उठाउन दिइँदैन, औलो काटिन्छ, बोल्दा जिब्रो काटिन्छ, आन्दोलन गर्दाखेरि घरमा लगेर थुनिन्छ, प्रश्न गर्दाखेरि तपाईँको चेलीहरूलाई समेत बोलाएर ल्याएर थुनिन्छ, अस्पतालमै मार्न खोज्छ, त्यो बिरामी भइसक्यो त्यो अझै छोडेको छैन। पुलिस प्रशासन पनि गल्ती हो कि होइन हेर्दै नहेरिकन गएर थुनेर राखेको छ बिना काममा। के हो धम्की भने? तँलाई म मारिदिन्छु, तँलाई म छोड्दिनँ भनेको छ र? त्यो त भनेको छैन। मैले देख्दाखेरि त त्यो त छैन। कि त सरकारले त्यो सार्वजनिक गर्नु पर्यो धम्की, के धम्की दियो भनेर। नभए आदेश दिएकै भरमा निरीह नेपाली जनतालाई प्रश्न सोध्ने, नेपाली जनतालाई थुन्ने, नेपाल प्रहरीमाथि प्रश्न गर्ने कि नगर्ने? कि त सार्वजनिक गर उसले धम्की के के दिन्?
मन्त्रीको दबाब आयो होला त, अब प्रहरीले के गर्ने त?
त प्रहरी मन्त्रीको हो कि नेपाली जनताको हो त? न्यायालय भयो, प्रहरी प्रशासन भयो, नेपाल आर्मी भयो, नेपाली जनताले दिएको करबाट यिनीहरूले तलब खान्छन्। यो प्रधानमन्त्री केपी ओलीले वा तपाईँको मन्त्री प्रदीप यादवले दिने होइन नि तलब यिनीहरूलाई, बुझ्नुभयो नि? यो खेदजन्य छ। तत्काल उनी किरण शाह जो टिकटकर हुनुहुन्छ उनलाई छोड्नको लागि म आग्रह गर्छु। उनको परिवारका मान्छेहरू मरेका छन्, बिरामीले तपाईँको आत्ताई भएका छन्, दयनीय अवस्था छ त्यहाँका जनताहरूको। उल्टै आवाज उठाउनेलाई थुन्ने काम बन्द गर्नुहोस्, तत्काल बन्द गर्नुहोस्, हामी आग्रह गर्न चाहन्छौँ। म सलाम गर्न चाहन्छु ती मधेसकी छोरीलाई जसले हिम्मत गरिन्, बरु हिरासत बसिन्, आफ्नो बोलीबाट फिर्ता भएकी छैनन्। समय मिल्यो भने तिनसँग भेटेर यो विषयमा पक्कै पनि कुराकानी गर्नेछु।
यिनै दलका घेराबन्दीमा परेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एउटा भिडियो सेयर गरे, समग्र महानगरको अघिल्लो वर्षको कार्यविवरण। त्यो भिडियो हेर्नुभयो?
अलिअलि हेरेँ,
चाह्यो भने त गर्न सकिँदो रहेछ नि होइन, गर्न नदिँदा नदिँदै पनि।
नदिँदा नदिँदै त्यति प्रगति गरेको गरेको बाहिर लिएर आएका छन्। त्यो हेरेर पनि यिनीहरू हार्ट एट्याक भएर बेहोस भएर मर्छन् होला। जस्तै हर्क साम्पाङ राईलाई हेर्नुहोस्, काठमाडौँमा स्वागत भएको, काम गरेर भएको हो नि। बालेन शाहको त्यो कामलाई हेर्नु, यिनीहरूले चौतर्फी घेराबन्दी गरे, बुझ्नुभयो नि। प्रशासकीय अधिकृत तपाईँको महिनौसम्म दिएनन्, दिँदाखेरि पनि आफ्नै झोले भिजिलान्तेलाई त्यहाँ जबरजस्ती नियुक्ति गरे, यिनको ढोका फोडेर जबरजस्ती कुर्सीमा आसन गराइयो। आफ्नो उपमेयर प्रयोग गरेर पनि बालेनलाई बदनाम गराउने प्रयासहरू गरे, कामै गर्न नदिने प्रयासहरू भए, आफ्ना भयभरको वडा अध्यक्ष प्रयोग गरेर उनीमाथि साङ्घातिक आक्रमण गर्ने प्रयासहरू पनि गरियो। हुँदाहुँदै सुकुम्बासी प्रयोग गरेर बालेनमा मार्नेसम्म षड्यन्त्र यिनीहरू गर्न खोजेका थिए। यसको बावजुद देशभक्त रूपले जनता प्रेमी भएपछि लडेर त काम त गर्न सक्ने रहेछ नि त।
होइन, सरसर्ती भिडियो हेर्दा काम सानो सानो देखिए पनि यत्रो ठेलामठेल पेलामपेरमा पर्दा गरेका काम हेर्दै गर्दा त गर्वले मुटु पो फुल्दो रहेछ होइन?
फुल्छ, किन नफुल्नु? अब त्यही प्रतिवेदन केपी ओलीको हेर्नुहोस्, पत्रकारले सोधेको प्रश्नमा तपाईँले सबैभन्दा राम्रो काम के गर्नुभयो भनेर सोधियो भने रिसाएर अब गरेको त केही पनि छैन नि त, अपराध बाहेक केही गरेको छैन, मैले तपाईँलाई दिएको अन्तर्वार्ता नै मेरो सबैभन्दा ठुलो काम हो, यसरी बोल्छन्। यस्तो गैर जिम्मेवार पात्रलाई हामीले पटक पटक प्रधानमन्त्री बनाएका छौँ।
होइन, एउटा योग्य शासक भयो भने छोटो पिरियडमा पनि धेरै सुधारका काम गर्न सकिँदो रहेछ होइन? बालेनको भिडियो त ज्वलन्त उदाहरण बन्यो नि।
होइन, एकदम जो यतिको अप्ठ्याराका बावजुद क्या राज्य कसैको रोकटोक छैन भने त कसैले काम कुनै पनि गभर्मेन्टले उसलाई सहयोग गरेको छैन। सबै अहिले बनेका उनी पछि बनेका गभर्मेन्टमा केपी ओली सहभागी छन्। अहिले विगत 1.5 वर्षदेखि त आफै प्रधानमन्त्री छन्, नभए अघिल्लो सरकारमा पनि प्रचण्डको प्रमुख सहयोगी यिनी नै थिए हो। त्यतिखेर पनि यिनलाई अप्ठ्यारो भएर कामै गर्न नदिएका र अहिले त अब मैले भनिसकेँ, अब चारवटै हातखुट्टा बाँधेर ल अब विकास गरेर देखा त भनिदिएका छन्। त्यसको बावजुद पनि बालेन रोकिएका छैनन्। त्यो भिडियोले प्रश्न भन्छ।
अब काठमाडौँको
त्यसकारणले खाने मुखलाई जुङ्गाले छेक्न सक्दैन। तिम्रा अपराधका साम्राज्यले देशको लागि लड्ने योद्धाहरूलाई रोक्न सक्दैन। त्यो योद्धाहरूमा तपाईँ म वा आशिका तामाङहरू पनि हुन सक्छन्।
बालेन शाह त राम्रो काम गर्छन्, आशिका तामाङ अहिले जनकपुरमा गएर भिडियो देखाइरहेछन्।
तहल्का पिटिरहेका छन्। एउटा भिडियोले गरेको प्रभाव हेर्नुहोस्।
नगरपालिकाहरू तपाईँको आकर्षित भएर तुरुन्तै रातारात सभा गरेको छ। चितवनमा अस्ति त्यही भएको देखेँ मैले त। यो देशमा अहिले पछिल्लो अवस्थामा म त सुरुदेखि आशिका तामाङको फ्यान हो, हेर्नुहोस् होइन, मैले उसलाई भेटी पनि सकेको छु। तर हामी 20 वर्षदेखि लडेको मान्छे अब कसरी सहकार्य गर्ने भन्ने कुराहरू आफ्नो ठाउँमा होला। तर हेर्नुहोस् त त्यो जुझारुपन, उमेर त झन्डै नै हाम्रै उमेरकी हुन्, 2-4 वर्ष कान्छी होलिन्, तर one man can change everything त हुँदो रहेछ नि त। आज एउटा सामान्य भिडियो बनायो भने उनले त्यो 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 ठाउँको वातावरणमै तपाईँको सारा फरक गरिदिन्छन्। एउटा आशिका तामाङले नेपालका यो दर्जनौँ मिडियाहरूले चाहेको भए त देशलाई त तपाईँको भ्रष्टाचार रहित देश बनाउन सक्ने रहेछन् राज्य। त्यो दुर्गन्ध पिसा फेर्दै गरेका जनकपुर रेलवेमा पिसा फेर्दै गरेका होइन, पोखरी छेउमा पिसा फेर्दै गरेकाहरूलाई गएर भनिदिँदाखेरि एक्सक्युज गरेर सरी गल्ती भयो भनेका छन्। गल्ती गर्नेले त मैले गल्ती भयो भन्ने रहेछ नि त, तर यही कुरो त अरूले गर्न सकेनन् नि।
त्यत्रो
काठमाडौँमा मात्रै गरे भन्थिन्, धर्म कर्ममा त्यतिकै उनको चासो छ। भगवान् शिवको तपाईँको आराधना गर्छिन्, ताण्डव नाच नाच्छिन् उनी, त्यति धेरै भक्त छन् यो भगवान् शिवको भक्ति हुनु उनी, अनुयायी हुनु उनी, अनि नेपाल आमाको पनि भक्ति हुन् जस्तो लाग्छ। हेर्नुहोस् उनको भित्री कुरा त मलाई तारतम्य थाहा छैन, तर अहिलेसम्म उनको जे जति कदमहरू छन् नि आशिका तामाङको, 3 करोड नेपाली जनता र विशेष गरी महिलाहरू जुरुक्कै उठेर उसलाई साथ दिनुपर्छ।
फेरि एउटा नारी त देशव्यापी अभियानमा जुटिन् नि पछिल्लो समय होइन, देशव्यापी रूपमा पुगेकी छिन्, भ्रष्टाचारका काण्डहरू निकालेकी छिन्, फोहोरको कुराहरू निकालेकी छिन्।
न पदमा छिन् न प्रतिष्ठामा छिन्, सुन्नु न, न पदमा छिन् न प्रतिष्ठामा छिन्, हरेक ठाउँको भ्रष्टाचारहरू बाहिर ल्याइरहेकी छिन्। दिनरात नभनिकन देशको प्रधानमन्त्रीले गर्नुपर्ने काम आज तिनी चेलीले गर्दै हिँडेकी छिन् होइन। गर्न त सक्ने रहेछ नि, त्यो भएर अरूमाथि आशावादी हुँदैन। तपाईँ हामी आफैले अहिलेदेखि तुरुन्तै जुरुकै उठेर हामीले पनि गरिरहेको, तर उनको जति इफेक्टिभ हाम्रो भएन छ। सलाम छ ती चेलीलाई। भविष्यमा नबिग्रिने गरी तपाईँ यसरी अगाडि बढिराख्नु भयो भने तपाईँसँग पक्कै पनि देश बचाउन बनाउन सहकार्य हुन्छ। हर्कजी, बालेनजी, आशिका तामाङहरू, मनोज सापकोटाहरू, हामी जस्तै दुर्गाजीलाई पनि केही हदसम्म उनी पनि बिग्रिसकेका छैनन्। उनका आवाजहरू पनि दिनदुखी गरिबहरूको लागि छ अहिले पनि होइन। र यो देशको असली शासक जो हुनुपर्छ राष्ट्र प्रमुख, यी सबै मिलेर यो देश बचाउने बनाउने हो राज्य।
ए अलिकति म यहाँ सेनाको कुरा उठाउँदैछु। सेना प्रमुख चाइना भ्रमणमा जाने कुरा छ, यो विषयलाई कसरी लिनु भएको छ?
होइन, स्वाभाविक हो, भारत मात्रै जाने होइन, चाइना पनि जानुपर्छ। विभिन्न देशले नेपाललाई हेर्ने नजरिया कस्तो छ त्यो हेर्नुपर्छ। प्रधानमन्त्री केपी ओली जसो गरी तपाईँको लुसुक्क जाने, बजेट सकाउने अनि नेपाल आउने गर्नु हुँदैन है प्रधान सेनापतिज्यू, मेरो आग्रह छ। देशको लागि लिम्पियाधुरा लिपुलेकमा सेना पठाउने गरी हतियारसहित लिएर आउनुहोस्, एग्रिमेन्ट गर्नुहोस्। यो देशलाई अब सैन्य शक्ति राष्ट्रको रूपमा अगाडि बढाउने प्रयास गर्नुहोस्। नेपाली 3 करोड नेपाली जनताले जुरुक्क उठेर साथ दिन्छन् तपाईँलाई। सरकारले सहयोग नगर्ला, हामी आह्वान गर्छौँ र देशभक्तहरू जस्तै हर्क, बालेन, आशिका, मनोज सापकोटा, दुर्गा, हामी सबै आह्वान गर्छौँ, अरबौँ खरबौँ नेपाली जनताबाट उठाउँछौँ। युरेनियम खानी उत्खनन गरेर नेपाललाई आणविक रूपमा पनि शक्तिशाली राष्ट्र बनाउनलाई पहल गर्नुहोस्। दुई ढुङ्गा बिचको तरुल होइन, दुई सर्प बिचको गडुर बनाउनुहोस् यो देशलाई। तपाईँकै पालामा गर्नुहोस् प्रधान सेनापतिज्यू, मेरो आग्रह छ। नेपाली नागरिकलाई तपाईँ आह्वान गर्नुहोस्।
दुई सर्पबीचको गरुड, यो त बिल्कुल नयाँ ल्याउनु भयो।
दुई सर्प बिचको गडुर, दुई ढुङ्गा बिचको तरुल होइन कि दुई सर्प बिचको गडुर। यी दुईटै राष्ट्र नेपालको मित्र राष्ट्र हुनै सक्दैन राज्य। यो देशलाई नसोधिकन यो देशको भूभाग खाने यिनीहरू सदियार शत्रु राष्ट्र हुन्। त्यसैले यी दुई देश सर्प हुन्, यो दुई सर्प बिचको यो देशलाई गडुर बनाउन सक्नुपर्छ। गडुरले सर्पले धेरै न्यु खोज्यो भने निल्न सक्नुपर्छ। अन्तर्राष्ट्रिय कुटनीतिमा यसरी हिँड्न सक्नुपर्छ। नेपालले त्यो गर्न सक्छ राज्य
गरुडको अगाडि सर्प त स्वाभाविक आफै लट्टिन्छ नि।
हो, त्यो लटिन्छ। त्यो प्रयास चाहिँ तपाईँले गर्नु पर्यो, नेपाल शासकले गर्नु पर्यो। यदि म कुनै दिन कार्यकारी प्रमुख पुग्यो भने त्यो प्रमाणित गरेर देखाइन्छु। त्यो सबै योजना र प्लान बोकेर हिँडेको एउटा योद्धा हो मनोज सापकोटा। आउनु सहकार्य गरौँ। 3 करोड नेपाली जनतालाई आह्वान गर्न चाहन्छु। हामीले सुनाएको योजना सुन्नुभयो भने रगत उम्लेर आउँछ र हामी जित्छौँ भने तपाईँहरूको आत्मविश्वास बढेर आउँछ। त्यस्तो योजना हामी घाँस खानालाई राजनीतिमा आएको होइन नि राज्य,
एक दुईटा योजना खुलाइदिनुहोस् न त आज जनताहरूलाई।
होइन। भू राजनीति हेर्नुहोस् न, भारतको कतिजना शत्रु राष्ट्र छन्, कतिजना मित्र राष्ट्र छन् हेर्नुहोस्। यो देश विश्वमा एउटा मात्रै भारतको मित्र राष्ट्र छ, त्यो भनेको नेपाल हो। नेपाललाई चिर्याएर भारत तपाईँको चोखो रहनै सक्दैन राज्य। आज नेपालको भूभाग बेचिराख्दाखेरि अलिअलि पाकिस्तानका प्रधानमन्त्री र पाकिस्तानका सेना प्रमुखले भारत विरुद्ध युद्ध लड्नेसम्मको तपाईँको त्यो तयारी गर्दैछन् भन्ने कुरो अभिव्यक्तिहरू सार्वजनिक हुन थालेका छन्। बङ्गलादेश त्यसै गरी तयारी भएर भएछ, भुटानले सम्म न्यु खोज्न थालेछ, चाइनासँग त तपाईँको पानी बराबरको सम्बन्ध छ, त्यो व्यापारिक कुरा र सीमाको कुरामा फरक छ उनीहरूको सम्बन्ध। यो कुइनाले हानेर 18-20 जना पोर्साले मारिदिएको हुन् लद्दाखमा चाइनिज सेनाले। भनेपछि नेपाल बाहेक सम्पूर्ण विश्वको राष्ट्रहरू उसको शत्रु राष्ट्र हुन् भारतको। अनि नेपालसँग दुश्मनी गरेर भारतलाई लाभ होइन, घाटा मात्रै हुन्छ। त्यो कोसिस चाहिँ नेपालले गरिदिनु पर्यो। के कुन कुन जगमा बसेर गर्ने भन्दाखेरि बङ्गलादेशसँग उसको अहिले के छ सम्बन्ध पानी बराबरको, श्रीलङ्कासँग पानी बराबरको, चाइनासँग पानी बराबरको, पाकिस्तानसँग पानी बराबरको सम्बन्ध, म्यानमारहरू सबैसँग पानी बराबरको सम्बन्ध। राम्रो सम्बन्ध भनेको नेपालसँग मात्रै। नेपालले पनि सम्बन्ध बिगारेपछि भारत अप्ठ्यारो पर्छ पर्दैन त, सीमा नाका खुल्ला छ। यी सारा कुरालाई कूटनैतिक रूपले हामीले बढाउनु पर्यो। दुश्मनी गर्ने होइन राज्य, निर्विकल्प नेपालको सबैभन्दा घनिष्ठ मित्र राष्ट्र भारत नै हो। तर भारतको ज्यादती सहने होइन, उसलाई घचघच्याउने हो। खबरदार है, तिमीले यति धेरै ज्यादती गरिरह्यौ भने चाहिँ नेपालले सार्वभौम सत्ता बचाउनको लागि चाल्न सक्ने कदम यो यो हो है। यसले नेपाललाई होइन भारतलाई पनि भविष्यमा खतरा हुन्छ, हामी यसमा केही भन्न सक्दैनौँ भनेर भन्न सक्नु पर्यो। जुन कुरा चाहिँ राजा महेन्द्रले भन्नुभएको थियो। त्यसैले त उनको कार्यकालमा भारतीय नोट चल्थ्यो नेपालमा, भारतीय किताब नेपालमा पढाइ हुन्थ्यो, भारतकै भूभागबाट नेपालले हामीले आफ्नै देश हिँड्नु आवत जावत गर्नु पर्थ्यो। नेपालको संसद भवनमा भारतीय प्रतिनिधि बस्थे, राजाको तपाईँको सचिवालयमा भारतीय प्रतिनिधि बस्थे, नेपालमा भारतको 18-18 सैनिक क्याम्प थियो। यी सबै हटाए राजा महेन्द्रले। उनले शासक बने र भारतलाई स्मरण गराए। त्यतिखेर तपाईँको प्रश्न गर्दाखेरि यो देशलाई एउटै बनाऊ भन्ने प्रश्न हुन्छ, तर झन्डा नेपालको र देशको नाम चाहिँ नेपाल हुनुपर्छ भन्ने हिम्मत राखे। बुझ्नुभयो नि? माउतै ठुलो कि हात्ती ठुलो भनेर काउन्टर दिए। यति मात्र होइन राज्य, उनको भान्सा घरमा सब राजा महेन्द्रको सिआइडी थियो। जसरी अहिले नेपालका कित्ता कित्तामा तपाईँको र एजेन्टहरू छन् भन्ने आरोप छ नि, राजा महेन्द्रको एजेन्ट पनि भारतीय शासकसम्म थिए। त उनीहरूले गर्नुहुने अनि हामीले चाहिँ गर्दै नगर्ने भन्ने कुरो त हुँदैन नि त। हामी चाहिँ दिने मात्रै, उनीहरूले चाहिँ छिन्ने मात्रै हाम्रो। कसैले नि त यो विषयमा आवाज उठाउनु पर्यो। हामीले भारतलाई यो सम्झाउन सक्नु पर्यो, इन्डियालाई, कि तपाईँले यो गल्ती गर्दै हुनुहुन्छ है, वास्तवमै नेपाल यसरी उठ्यो भने चाहिँ भारतलाई नै खतरा हुन्छ, नेपालबाट होइन विश्व शक्ति राष्ट्रहरूबाट खतरा हुन्छ, तपाईँको अन्य दुश्मन छिमेकी राष्ट्रबाट खतरा हुन्छ। सबैसँग त तपाईँको लगभग युद्ध लड्ने अवस्थामा छ। नेपालसँग खोज्नुभयो भने तपाईँको मित्र चाहिँ कसको भनेर प्रश्न सोध्न सक्नुपर्छ। यति चाहिँ गर्नै पर्छ, नभए राष्ट्रियता बस्दैन, स्वाभिमान बस्दैन, देश बाँच्दैन।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल।